भदौ 23 र 24 गतेको जेनजी आन्दोलन हेर्नुभयो।
हजुर।
युवा पुस्ताले सडकबाट विद्यमान राजनीतिक दलको नेतृत्वले बिदा लिनुपर्छ भनिरहेका थिए। तपाईलाई लाग्दैन 70 कटेका नेताहरू अब विश्राम लिनुपर्छ, तपाईहरुजस्ता युवा नेतृत्वमा आउनुपर्छ भन्ने लाग्दैन?
23 र 24 गतेको घटना हेर्दा कहीँ कतै लागेको पनि थियो, तर यो सरकार निर्माण हुँदै गर्दा फेरि त्यो नलाग्नुपर्ने अवस्थामा हामी पुग्यौँ। अहिलेको सरकारको नेतृत्वकर्तालाई हेऱ्यौँ भने पनि त्यसो लाग्नुपर्ने कुनै आधार देखिन्न, कारण देखिँदैन। दक्षताका हिसाबमा, व्यक्तित्वका हिसाबमा प्रश्न गरिराखेको छैन मैले, तर को व्यक्ति कहाँ जिम्मेवारी लिने भन्ने कुराका पनि आफ्ना निश्चित मान्यताहरू हुन आवश्यक छ। कानुनका आफ्ना दायराहरू हुन्छन्, यो कुरालाई पनि हामीले बुझ्न जरुरी छ। त्योभन्दा माथिको कुरा त एउटा नेपाली नागरिकले राज्यको भूमिका निर्वाह गर्ने कुरामा पहल कदमी लिँदै गर्दा सबैभन्दा माथि संविधानलाई राख्न आवश्यक छ। यी सबै कुराहरूको मर्मलाई एक हिसाबले भन्यो भने नजरअन्दाज गरेर सरकार निर्माण भएको छ। त्यसो हुँदा व्यक्ति विशेषको मात्रै कुरा होइन, नेतृत्व भनेको चाहिँ आवश्यकताको कुरा, अनुभवको कुरा, परिस्थितिको कुरा र विषयसँग जोडिएको एउटा सान्दर्भिकताको कुरा पनि रहेछ भन्ने मेरो बुझाइ हो।